ल यो पत्ता लगाउनुहोस्, सबै साथीले यो क्वेसन गर्नुहोस् त। ल अब यो निकाल्नुहोस् एन्सर फटाफट, सबै साथीहरूले गर्नुहोस् है। ल सबै साथीहरूले एन्सर निकालौँ। आयो एन्सर, पवन भण्डारीजीले एन्सर निकाल्नु भएको छ। अरू साथीहरू यो एउटा क्वेसन त आइसकेको छ, एक्जाममा आइसकेको, लोकसेवामा आइसकेको क्वेसन हो। ल सबैजना साथीहरूले है, एनटिसीको साथीहरूले, नेपाल टेलिकमको तयारी गरिरहेको साथीहरूले एन्सर लाउनुहोस्। भनेको हामीले नम्बरलाई समान अन्तरको आधारले त हेर्ने छँदैछ होइन। अब नम्बरलाई हामीले त्यसको ट्रिक जान्नै पर्ने, त्यसको बढ्दो क्रम वा घट्दो क्रम जान्नै पर्छ होइन, त्यो जान्नै पर्ने गरी गर्नुपर्ने क्वेसनहरू छन्। त्यस्तो अवस्थामा के के याद गर्न सकिन्छ भन्दा सानोदेखि ठुल्ठुलो हुँदै गएको छ भने गुडान भएको छ कि भनेर सोच्न त सकिन्छ, मल्टिप्लाईको प्याटर्न होला भनेर गेस गर्ने हो। अब धेरै प्याटर्न छन्, ती मध्येको प्याटर्नहरू है। ल लाउनुहोस् त। ल अब यहाँ हेर्नुहोस्, 3 दुना 6 माइनस 1 5। ल हेर्नुहोस् है, सबैले अभ्यास गर्नुहोस् है साथीहरू। अनि यस्तो क्वेसनहरू चाहिँ ट्रिकी क्वेसन, हरेक प्याटर्नको यो सक्छ, क्लास त सकिन्छ। अनि घरमा 3वटा इक्जाम्पल चाहिँ आफै बनाउनुहोस् है, प्रत्येक क्वेसनको नम्बर चेन्ज गर्नुहोस्, सेम त्यही प्याटर्नले 3वटा प्रश्न चाहिँ आफै बनाउनुहोस् है। ल हेर्नुहोस् त, अब यी 5 दुना 10 माइनस 2 8, माइनस 2 8 हो, 8 दुना 16 माइनस 3 13, 13 दुना हो 26 माइनस 4 22। अब पालो के को साथीहरू, पालो के को हेर्नुहोस् है, कमेन्टमा एन्सर अलिअलि बिग्रिरहेको छ नि। अब पालो के को भन्दा 22 दुना 44 माइनस 5 गर्दा 39। ल हेर्नुहोस्, भनेको यसको प्याटर्न के रहेछ, कसरी चाहिँ अगाडि बढिरहेका रहेछन् त भन्दा सङ्ख्याहरू, अब यसलाई कपीमा लेख्नुहोस् कि, कपीमा लेख्ने काम चाहिँ तपाईँहरूले गर्ने हो। सङ्ख्याहरू यसरी क्रमशः नोट बनाउने, क्रमशः into 2 minus 1 into 2 minus 2 into 2 minus 3 into 2 minus 4 into 2 minus 5 का दरले, यसरी नोट बनाउने, का दरले बढेका रहेछन् जिन्दगीमा। ल हो, यसरी चाहिँ आफूले घरमा पढ्ने नोटहरू चाहिँ यसरी बनाउने। अनि तपाईँले यो चाहिँ एउटा प्याटर्न सिक्नु भएको, यहाँ मैले -1 भएको क्वेसन देखेँ भने यस्तै त +1 भएको क्वेसन पनि हुनसक्छ नि। हो, यो कुराहरू चाहिँ तपाईँले विश्लेषण गर्ने बानी चाहिँ बसाल्नुपर्छ है। अब के रहेछ म यहाँ गर्छु, यहाँ हेर्नुहोस् है। क्वेसन नम्बर 1 लाई मेटौँ होइन त, सबैलाई आइसक्यो यो पहिलो प्याटर्न मल्टिप्लाई भएर -1 -2 -3 भएको रहेछ भन्ने कुरो बुझ्यौँ। त्यति बुझ्यौँ भने हाम्रो काम भइहाल्यो। प्याटर्न सिक्ने है, प्याटर्न। अनि यस्ता इक्जाम्पल घरै बनाउने, घर मजाले इक्जाम्पल बनाउने आफै क्वेसन के। इन्टु 3, 1 तिया 3, 3 को 3, हेर्नुहोस् है, 1 तिया 3, 3 को 3 है। अब यहाँ हेर्नुहोस्, अब यो 3लाई 3ले गुणान गऱ्यौँ, 3 तिया 9 हो। हेर्नुहोस् है, 1 तिया 3, 3 को 3, अब 3 तिया 9, यो 3 भन्दा अगाडिको सङ्ख्या घटाइदिएको कि। हेर्नुहोस् है, सङ्ख्यालाई लेख्नु त कपीमा, सङ्ख्यालाई नोट भनेर लेख्नुहोस् है, नोट, प्याटर्नवाला नोट। सङ्ख्यालाई 3ले गुणान गरेर लगत्तै अगाडिको सङ्ख्या घटाएर राखिएको छ। सङ्ख्यालाई 3ले गुणान गर्ने, लगत्तै अगाडिको सङ्ख्या घटाइदिने, इन्टु 3 लगत्तै अगाडिको घटाउने। ल अब निकाल्नुहोस् एन्सर, यति भने चाहिँ एन्सर निकाल्नु पर्यो है साथीहरू। 3 तिया 9, 9, तर यो 3 को लगत्तै अगाडिको सङ्ख्या 9 माइनस 1 गरिदिउँ 8, फेरि 8 तिया, 8 तिया 24, हेर्नुहोस् है, 8 तिया 24, कति घटाउनु त भन्दा यो 8 को लगत्तै अगाडि भएको सङ्ख्या 24मा 3 घटाइदिनु भने यहाँ कति आयो त 21 आयो। बुझ्नुभयो?
बुझिबक्स्यो साथीहरू? सबैले बुझिबक्स्यो कि बक्सेन? ल अब यसपछि के भयो? 21 तिया हो 63 हैन, 21 तिया 63। अब कति घटाउनुहुन्छ त 63 भन्दा 21 को लगत्तै अगाडि भएको सङ्ख्या माइनस 8, माइनस 8 गरिदिनु भयो। ल हेर्नुहोस्, 63मा कति गरिदिनु भयो त? माइनस 8, लगत्तै अगाडिको सङ्ख्या घटाइदिनु भयो। हो गर्दा 55। ल 55 कसको आएको थियो एन्सर? एन्सर 55 कसको आएको थियो सुरुमा? अब यहाँ नजिक तपाईँले के बुझ्नु पर्यो हो, के बुझी बक्सिनु पर्यो भन्दाखेरि लगत्तै अगाडिको निश्चित सङ्ख्याले गुणान गरेर, निश्चित सङ्ख्याले गुणान गरेर अगाडिको सङ्ख्या घटाइएको रहेछ जिन्दगीमा भन्नु पर्यो होइन त। ल अब क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 कसले मिलाउँछ? ल म अर्को क्वेसन दिन्छु, यो गर्नुहोस् है। यो गुणान मल्टिप्लाई भएको प्याटर्नको क्वेसनहरू कस्तो कस्तो हुन सक्छ भनेर हामी सिकिरहेछौँ कि गुणानका रूपमा मल्टिप्लाईलाई प्रयोग गरेर सङ्ख्याहरूलाई कसरी कसरी अगाडि बढाउने घटाउने गर्दो रहेछ, ती कुराहरू हामी यहाँ अभ्यास गर्ने क्रममा छौँ। ल ल अब निकाल्नुहोस्। अब थर्डको एन्सर सबैको साथ। यो थर्डको क्वेसन, यो 3 नम्बर क्वेसन आएको इक्जाममा आइसकेको क्वेसन हो। ल अहिले हामी एनटिसीको क्लासमा छौँ। सेक्सन अफिसर 2081 को क्लास आज 7:30 बजे ओरिएन्टेसन क्लास छ। लाइभमा भएको साथीहरू 7:30 बजे आउन सक्नुहुन्छ। नासु खरदार अफिसरको 2081 को चाहिँ हामी ओरिएन्टेसन क्लास अहिले 7:30 बजे गर्छौँ। अहिले हामी के को क्लासमा छौँ त? एनटिसी हो, फोर्थ लेभलको एनटिसीको क्लासमा छौँ है। फेसबुक लाइभमा भएको साथीहरू, एनटिसी फोर्थ लेभलमा फर्म भरेको साथीहरू 015970288 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू क्लास जोडिन चाहिँ सक्नुहुन्छ, ठिक छ? नभए लाइभमा हेरेको साथीहरूले म क्लास जोडिन चाहन्थेँ एम्बिसन गुरुमा, कहाँ के हो अत्तो पत्तो छैन, थाहै छैन सर, जानकारी छैन, आइडिया छैन भन्ने साथीहरूले के गर्ने? लाइभको कमेन्टमा के गर्ने? मी लेख्ने होइन त? ल प्रमिला ढुङ्गानाजी, ल उता क्लासतिर लाग्नुहोस् है। फेसबुक लाइभमा हेरेको साथीहरू क्लास जोडिन चाहने तर आइडिया नभएको साथीले मी लेख्नु। अब यहाँ हेर्नुहोस् है, अब मैले योभन्दा अघिल्लो क्वेसन 2 नम्बरमा जे गरेँ यो 3 नम्बर पनि त्यही क्वेसन छ। जस्तै यहाँ हेर्नुहोस् त, इन्टु 2, 1 दुना 2, 2 को 2, हेर्नुहोस् है, 1 दुना 2, 2 को 2 हो। फेरि 2 दुना 4, अघि हामीले लगत्तै अगाडिको सङ्ख्या घटाइयो, अगाडिको सङ्ख्या घटाइयो। अब अहिले अगाडिको सङ्ख्या के गर्यो? जोड्यो, 2 दुना 4 प्लस यो 1, 4 प्लस 1 5। ल हेर्नुहोस्, 2 दुना 4 प्लस यो अगाडिको सङ्ख्या जोड्ने के हो। फेरि 5 दुना हेर्नुहोस् है 10, अब यो 5 को लगत्तै अगाडिको सङ्ख्या 2, 10 प्लस 2 जोड्यो। अघि मैले तपाईँहरूलाई योभन्दा अगाडि क्वेसनमा अगाडिको सङ्ख्या घटाएको हुनसक्छ हो, अगाडिको सङ्ख्या घटाएको हुनसक्छ भन्ने बुझेपछि अब यहाँ नजिक चाहिँ जोडेको पनि हुनसक्छ भन्ने कुरा त सम्झिनु पर्यो नि त होइन। त्यही पेरिफेरीमा क्वेसनको चाहिँ प्रकृति चाहिँ एउटै एउटै बनिरहेको हुन्छ, त्यो कुराहरू आफै याद गर्नुपर्छ है। अब हेर्नुहोस्, 12 दुना 24, लगत्तै अगाडिको 5, 24मा 5 जोड्यो भने कति आउँछ त? 29 हो। त्यस्तै 29 दुना 58, 29 को अगाडिको सङ्ख्या कति छ? प्लस 12, 58मा 12 जोडिदियो भने कति आयो त? 70। सङ्ख्यालाई गुणान गर्ने र त्यसको लगत्तै अगाडिको सङ्ख्या जोड्ने वा घटाउने हुँदो रहेछ। त्यो कपीमा टिप्नुपर्ने कुरा चाहिँ त्यो हो। ल अब यहाँ हेर्नुहोस् त, 1 दुना 2, 2 को 2, 2 दुना 4 हो नि त, 2 दुना 4, अनि 2 को अगाडि भएको सङ्ख्या 4 प्लस यो अगाडिको सङ्ख्या जोड्यौँ 5, फेरि 5 दुना 10, यो 5 भन्दा अगाडिको सङ्ख्या 2 जोड्यौँ, 10 2 12, फेरि 12 दुना 24, अनि 12 को लगत्तै अगाडिको सङ्ख्या चाहिँ जोडेको यी 5 जोड्यौँ ए 29, 29 दुना 58, 29 को अगाडिको लगत्तै अगाडिको सङ्ख्या जोड्यौँ कति आयो त? 70 आयो। ल ल अब क्वेसन नम्बर 4। ल साथीहरू सबैजनाले क्वेसन नम्बर 4 को कमेन्टमा एन्सर लेख्नुहोस् त, क्वेसन नम्बर 4 को एन्सर लेख्नुहोस् त कमेन्टमा।
क्वेसन नम्बर 4 को एन्सर कमेन्टमा लेख्नुहोस् त। ल, यो कुन प्याटर्न छ? प्याटर्न म भनिदिन्छु है त। यसको प्याटर्न म यहाँ लेखिदिन्छु, तपाईहरु एन्सर निकाल्नुहोस् है। इन्टु 3 माइनस 1, इन्टु 3 प्लस 2 हो, फेरि इन्टु 3 माइनस 3, इन्टु 3 प्लस 4, अब पालो इन्टु 3 माइनस 5। क्रमिक रूपमा संख्या प्लस र माइनसका दरले बढ्ने, संख्यालाई गुणन गरेर क्रमिक रूपमा प्लस र माइनस चाहिँ चेन्ज भइदिने, एकचोटि प्लस माइनस आउने, तर बढ्दो क्रम चाहिँ संख्याको 1 2 3 4 कै दरले छ। गुणन गरिसकेपछि संख्याहरू बढ्दो क्रममै छ। भयो के त भन्दाखेरि प्लस र माइनस चाहिँ माइनस 1 प्लस 2 माइनस 3 प्लस 4 यसरी चाहिँ आइरहेको छ। भयो, मिल्यो? ल हेर्नुहोस् त, यी 1 तिया 3 माइनस 1 2, 2 तिया 6 हो प्लस 2, एकचोटि माइनस 1 प्लस 2। अब 8 तिया 24 माइनस 3 21, अब 21 तिया 63 प्लस 4 हो 67, 67 तिया 7 तिया 21, 2 6 तिया 18 19 20 201 होइन त? होइन, ए 7 तिया 21 एक हातलाई 2, 6 तिया 18 19 20 201। पालो के को हो? माइनस 5 भनेको 196। पालो त माइनसको होइन? आएको थियो एन्सर? आइरहेछ साथीहरूको एन्सर आइरहेछ कि छैन? राम्रै भएको छ, तयारी पुगिरहेछ तपाईँहरूको। भयो होइन त यो क्वेसन सबैको? अब एउटा यस्तै क्वेसन आएको छ हेर्नुहोस्। ल, ए मेथड त कति धेरै कति धेरै। ल एन्सर निकाल्दै गर्नुहोस्, एन्सर चाहिँ निकाल्दै गर्नुहोस् है। क्लास जोडिनलाई तपाईँहरूले त्यो कमेन्टमा इन्ट्रेस्टेड लेखे पनि हुन्छ, नभए तपाईँहरूले यहाँ दिएको यो नम्बरमा चाहिँ अफिसमा फोन गर्न सक्नुहुन्छ है। इक्जाम कहिले हुन्छ भन्नुभएको छ, अब 1-2 महिना राखेको छ, तर कहिलेकाहीँ सर्न पनि सक्छ। तपाईँहरूलाई इक्जाम केही टेन्सन छैन। इक्जाम सर्यो भने नि हामी तपाईँहरूलाई सबै इक्जामसम्म पढ्ने गरी रेकर्डेड भिडियोहरू उपलब्ध गराउँछौँ। ल अब यहाँ क्वेसन गरौँ है। इक्जाम सबै यो एनटिसीको इक्जाम काठमाडौँमा मात्र हुन्छ है सेन्टर। अब यो कसरी छ त भन्दाखेरि जुन सङ्ख्याले गुणन गर्छौँ त्यही सङ्ख्या जोड्ने। हेर्नुहोस् है, अब यसको कपी यहाँ टिपिहाल्ने, भाषाहरू चाहिँ तपाईँले याद गर्दै जानुपर्छ तपाईँलाई आफ्नो लागि के स्व अध्ययनको लागि। जुन सङ्ख्याले गुणन गरिएको हुन्छ त्यही सङ्ख्या जोड्ने। जुन सङ्ख्याले गुणन गरे हुन्छ त्यही सङ्ख्या जोड्ने भनेको यहाँ हेर्नुहोस् है, यो भनेको कस्तो भन्दा हेर्नु, इन्टु 1 प्लस 1 हो, इन्टु 2 प्लस 2, इन्टु 3 प्लस 3। यो इक्जाममा आइसक्यो, दुइटै क्वेसन इक्जाममा आइसकेको छ है। इन्टु 4 प्लस 4, इन्टु 5 प्लस 5। ल हेर्नुहोस् है, सङ्ख्यालाई जुन सङ्ख्याले गुणन गर्छौँ त्यही सङ्ख्या जोड्छौँ है। दुईटा प्याकेज फरक फरक पर्दा दुइटैको तिर्नुपर्छ नि, अनि त्यो त परिहाल्छ नि। ल अब हेर्नुहोस् भनेको यी 1 इन्टु 1 1 प्लस 1 2, हो, फेरि 2 इन्टु 2 4 प्लस 2 6, फेरि 6 इन्टु 3 6 तिया 18 प्लस 3 21, 21 चौको 84 प्लस 4 88। अब 88 पञ्चे 8 45 0 4 40 4 44, 440 प्लस 5ले गुणन गरेपछि 5 जोड्नु पर्यो 445। ल हेर्नुहोस् है, सङ्ख्यालाई जुन सङ्ख्याले गुणन गरिएको छ त्यही सङ्ख्या जोड्ने। अब यहाँ चाहिँ मैले जुन सङ्ख्या गुणन गर्यो त्यही जोड्ने भनेर सिकाएको हुन्छ, इक्जाममा घटाएको आउन सक्छ नि त। जुन सङ्ख्या इन्टु 1 माइनस 1 इन्टु 2 माइनस 2 इन्टु 3 माइनस 3 त्यो पनि हुन सक्छ, सक्छ कि सक्दैन? हो, यी कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ है। ल अब यहाँ अहिले अब यहाँ हामीले बुझौँ, सानो सङ्ख्याबाट ठुलो ठुलो सङ्ख्या हुँदै गयो। सुन्नुहोस् है, सानो थियो ठुलो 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 सङ्ख्या हुँदै गयो भने यो त पक्कै पनि मल्टिप्लाई होला भन्ने त गेस गर्छौँ नि त, सानोबाट ठुल्ठुलो गएपछि है। तर अब ठुलो सङ्ख्याबाट सानो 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 हुँदै आयो भने के बुझ्नु पर्यो, के गेस गर्नु पर्यो? सानोबाट ठुल्ठुलो हुँदै गयो भने त्यो गुणन हो कि भनेर बुझ्छौँ भने यो ठुलो सङ्ख्याबाट सानो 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 हुँदै आयो भने यसलाई हामीले के भन्छौँ त भन्दा यो त डिभाइड भएको, यो त भाग गरिएको सङ्ख्या हुनुपर्छ, भाग गरेको सङ्ख्या हुनुपर्छ भनेर गेस गर्नु पर्यो। त्यो भनेको 130लाई 65 कसरी बनाउन सकिन्छ भन्दा डिभाइडेड बाई 2, 130लाई 2ले भाग गरी 65 भनेको ठुलोबाट सानो भन्ने बित्तिकै हामीले के गेस गर्नु पर्यो, यो त डिभाइड भएको हुनसक्छ हैन, ठुलोबाट सानो सानो भने त पक्कै पनि भाग हुनु पर्यो हैन। अब यो 65बाट 68 कसरी भयो भन्दा प्लस 3, 65को 68 कसरी भयो त भन्दा प्लस 3 हैन। अब त्यस्तै अब 68बाट यी यहाँ कति छ 34 भने यो फेरि डिभाइडेड बाई 2 भयो, आधा भयो अहिले हेर्नुहोस्। फेरि 34बाट 37 भनेको के भयो प्लस 3। अब पालो के को त भन्दा सङ्ख्यालाई भाग गरेर जोड घटाउ गरिएको हुन सक्ने रहेछ जिन्दगीमा, हो कि होइन? सङ्ख्यालाई भाग गरेर जोड्ने वा घटाउने पनि गरेको हुन सक्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। ल हेर्नुहोस् त, divided by 2 plus 3, divided by 2 plus 3, पालो के को डिभाइडेड बाई 2 भनेको 37लाई 2ले भाग गर्दा कति हुन्छ चक्रजी? 18.5 भयो। क्लियर भयो? क्लियर भयो कि भएन लेख्नुहोस् त। पहिला सुरु लेख्नु त पहिला च्याटमा लेख्ने, हेरेर टल्ल परेर हुँदैन है साथी, लेख्ने गर्नुपर्छ। क्लियर छौँ हामी? अभ्यास चाहिँ घरमा सेम नम्बर चेन्ज गर्ने, सेम प्याटर्नको आफूले तिनवटा क्वेसन बनाउने, जसले त्यसरी पढ्छ त्यसले सधैँलाई जान्छ। सर हो नि, हो नि, सरले भनेको ठिक हो नि, ठिक हो नि भन्दै बस्नेले त्यो चाहिँ जहिले पनि ठिक हो नि, ठिक हो निमै जान्छ होइन। घरमा आफूले बनाउने। ल अब अर्को हामीले सिक्नुपर्ने कुरा के छ त भन्दा डबल प्याटर्न सिरिज। ल हेर्नुहोस्, अब यो डबल प्याटर्न सिरिज भनेको के हो त? हामी सिरिज भित्रकै टाइपहरू सिकिरहेको छौँ, नम्बर सिरिज भित्रकै टाइपहरू सिकिरहेको छौँ। सार्नु त डबल प्याटर्न सिरिज भनेको के हो भन्दाखेरि एउटै सिरिजभित्र दुईवटा सिरिजहरू लुकेर बसेको छ, दुईवटा सिरिजहरू मिलेर बनेको छ भने त्यस्तो टाइपको सिरिजलाई हामीले के भन्नुपर्छ त? डबल प्याटर्न सिरिज भन्नुपर्छ है। एउटै सिरिज, एउटै प्रश्नमा दुईवटा प्रश्न बसेको हो कि त्यो कसरी हुन्छ सर भन्दाखेरि एउटा एउटा छोड्दै अगाडि बढिरहेको हुन्छ, एउटा एउटा छोड्दै अगाडि बढिरहेको हुन्छ। हेर्नुहोस् है, जस्तै यो 12ले 5लाई छोडिदियो, यो कतिमा गयो त? 24मा गयो। हेर्नुहोस्, एउटा एउटा नम्बरलाई छोड्दै जम्प गरेको कि 12ले 5लाई छोडिदियो 24मा गयो। अब यो 24ले 15लाई छोडिदिएर कहाँ गयो? 48मा गयो। ल हेर्नुहोस्, अब 48ले यो 45लाई छोडिदिएर कहाँ जान्छ? यो खाली ठाउँमा जान्छ। ल हेर्नुहोस्, डबल प्याटर्न सिरिज कि एउटा एउटा स्टेप जम्प गर्दै स्टेप जम्प गर्दै स्टेप जम्प गर्दै गएको हो। 12ले 5 छोड्यो 24, 24ले 15 छोड्दै 48, 48ले 45लाई छोड्दै यहाँ खाली ठाउँमा पुग्यो। ल हेर्नुहोस् हो, पहिलो नम्बरबाट गएकोले दोस्रोलाई एउटा यी दोस्रोलाई छोड्दै हेर्नुहोस् त यसलाई यहाँ यो गयो, फेरि 15लाई छोड्दै यो 48मा गयो, यसरी गयो। अब अर्को चाहिँ दोस्रो नम्बरबाट यी 5ले फेरि 24लाई छोड्यो, यी 15, 15ले 48लाई छोड्यो कति? 45। अब यो 45ले यो खाली ठाउँलाई छोडेर उता जम्प गर्छ, अर्को ठाउँमा पुग्छ। हेर्नुहोस् है, कसरी थाहा हुन्छ त सर यो डबल प्याटर्न सिरिज हो भन्दा, कहिलेकाहीँ प्रश्नमा धेरै नम्बरहरू छ, प्रश्नमा धेरै नम्बरहरू छ भने गेस गर्ने हो, 100% यही हो भन्ने थाहा हुँदैन, गेस गर्ने हो। धेरै नम्बर देख्यो भने यो डबल प्याटर्न हो कि भनेर गेस गरिहाल्ने कि। अनि कहिलेकाहीँ चाहिँ पहिलो र दोस्रोको सम्बन्ध देखिँदैन। हेर्नुहोस्, जस्तै 12 र 5 को हेर्ने बित्तिकै सम्बन्ध छैन नि, तर पहिलो र तेस्रोको सम्बन्ध हेर्ने बित्तिकै देखिन्छ, पहिलो र तेस्रोको सम्बन्ध देखिन्छ। 12 दुना 24, ल हेर्नुहोस्, यी 24 दुना 48, यहाँ जम्प गरे। अब के हो पालो, 48 दुना कति भयो, 96। ल हेर्नुहोस् है। तर यस्तो क्वेसनमा चाहिँ हामीले के गर्नुपर्छ, हामीले पहिलोबाट गएको सिरिज वा दोस्रोबाट गएको कुनै एउटा सिरिजले मात्रै खाली ठाउँलाई छुन्छ। तपाईँलाई पहिलोबाट गएकोले खाली ठाउँलाई छोयो भने त्यही हेर्ने, दोस्रोबाट गएकोले खाली ठाउँलाई छोएको छ भने त्यही हेर्ने कि। जुन चाहिँले सिरिजले खाली ठाउँलाई छुँदैन त्यसले तपाईँको एन्सरै दिँदैन इक्जाममा। इक्जाममा दिमागै लाउनु पऱ्यो नि। 6 चाहिँ 5 त्यहाँ, यी 15 15 त्यहाँ 45, अब 45 यसलाई जम्प गर्यो नि त तपाईँलाई टाइम मात्रै वेस्ट हुन्छ, टाइम बचाउन सक्नुपर्छ। अब अर्को यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् त, अब यसमा पत्ता लगाउनुहोस्। सुरुमा हामीले यो धेरै देख्यौँ, धेरै देख्यौँ भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा यो त डबल प्याटर्न हो कि भइसकेपछि पहिलोले दोस्रोलाई छोड्यो, यी तेस्रो एउटा छोड्यो, यी हेर्नुहोस् 18, अब यो खाली ठाउँलाई छोड्यो 54। ल हेर्नुहोस्, यसरी चेक गर्ने हो। अर्को यो दोस्रोबाट आयो हेर्नुहोस्, हो, यो खाली ठाउँलाई छोयो कि छैन, छोयो भने जुन चाहिँ प्याटर्नले खाली ठाउँलाई छुन्छ त्यो प्याटर्न मात्रै तपाईँले प्रयोग गरे पुग्यो, अर्कोलाई चाहिँ तपाईँले प्रयोग गर्नु पर्दैन, यसले तपाईँलाई एन्सर दिँदैन कि इक्जाममा। 3 तिया 9, 9 तिया 27, ल हेर्नुहोस् हो, यसरी चाहिँ हाम्रो के हुन्छ त, हो यसरी हाम्रो के हुन्छ त डबल प्याटर्न सिरिज। ल भयो भयो, बुक ठ्याक्कै एनटिसीको आइसकेको छैन। यो भयो, यो डबल प्याटर्न वाला भयो है। ल म यस्तो अर्को क्वेसन दिन्छु हेर्नुहोस् है। ल यो एन्सर, यो दुईटा एन्सर पत्ता लगाउनुहोस्। ल अब यहाँ हेर्नुहोस्, अब हामीले सङ्ख्यालाई प्रयोग गर्ने तरिकाहरू सिक्यो। सङ्ख्या मात्र होइन, सङ्ख्यामा हेर्नुहोस् है, सङ्ख्यामा प्रयोग भएका डिजिट अङ्कहरूबाट नयाँ सङ्ख्या निर्माण गर्ने। ल हेर्नुहोस्, भनेको अङ्कहरूलाई प्रयोग गरिदिने कि अङ्कहरूलाई प्रयोग गरेर नयाँ सङ्ख्याहरू निकाल्ने। यो धेरैचोटि आइसक्यो, दुई तिनचोटि आइसक्यो यो क्वेसन। हेर्नुहोस् है, अङ्कलाई प्रयोग गर्ने र नयाँ सङ्ख्या बनाउने। त्यो भनेको के हो भन्दा यहाँ हेर्नुहोस् त, यो 78 भनेको एउटा नम्बर हो, यो 78 नम्बर हो, यो 7 र 8 दुईटा अङ्कहरू छन्, यो दुईटा गुणान गरेर कि 8 7 56, ल हेर्नुहोस् है, हो 78 भनेको नम्बर हो, यसलाई गुणान गर्ने 8 7 56, यो 56लाई 5 6 6 पञ्चे 30, ल हेर्नुहोस् है, 6 पञ्चे 30। अब 3 इन्टु 0, 3ले 0लाई गुणान गऱ्यो भने कति भयो, 0 भयो। हो, आफूले जानेको चाहिँ यसो कुर्ने, झ्याप्प लाउँदा कहिले काहीँ आलु खाने सम्भावना हुन्छ होइन। ए 6 छक्का 36, 6 तिया 18, 8 एकानी 8 भन्ने मुसुक्क हाँस्ने। भनेको डिजिटहरूलाई, अङ्कहरूलाई मल्टिप्लाई गरेर पनि राखिएको हुन सक्ने रहेछ जिन्दगीमा भन्नु पर्यो। पऱ्यो कि परेन? पर्यो। ल सबैजना साथीहरूलाई ठिक छ होइन त? जिन्दगीमा जे पनि हुनसक्छ होइन, त्यो फर्स्ट टाइम भएर हो, पढ्दै गएपछि अनि दिमाग चल्छ। दिमाग लाउन टाइम लाग्छ सर भन्नुभएको छ, नआत्तिने। त्यही त, अनि घरमा रिभिजन गरेर पढ्ने हो। तपाईँलाई रेकर्डेड भिडियो दिने भनेको जहाँ कन्फ्युजन छ त्यसलाई दोहोऱ्याएर हेर्नु पर्यो होइन। यहाँ सिकेको प्याटर्नका इक्जाम्पल घरमा बनाउनु पर्यो। तपाईँलाई मैले यहाँ 36 लेखेर 6 छक्का 36 होइन, 66लाई 6 छक्का 36 होइन, 88 बनाएर 8 8 64, 6 चौको 24 होइन, 4 दुना 8 भनेर एन्सर निकालेको बनाउनु पर्यो। हो, त्यो त तिन तिनवटा त इक्जाम्पल आफूले बनाउनु पर्छ। तपाईँले आफूले इक्जाम्पल बनाउनु सुरु गर्नु भने तपाईँ पर्फेक्ट हुन्छ कि।
साथीहरू, मैले अध्यापन गरेको यदि तपाईहरुलाई मन परेको छ र टोटल आइक्यू को कोर्स मसँग पढ्न चाहनुहुन्छ भने यही भिडियोको तल इन्ट्रेस्टेड लेखिदिन सक्नुहुनेछ, नभए स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरेर एम्बिसन गुरुको एप मार्फत जोडिन सक्नुहुनेछ। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब र साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर तपाईहरू मेरो पुनः आइरहने नियमित रूपमा अपडेट भएर आइरहने भिडियोहरूमा जोडिन सक्नुहुनेछ र लाभ लिन सक्नुहुनेछ। अन्य साथीहरूले भिडियो क्लासेस र मसँग जोडिनलाई कहाँ सरले पढाइरहनु भएको छ भनेर जानकारीको लागि अवश्य पनि एकपटक मेरो युट्युब च्यानललाई सेयर गरिदिनु हुनेछ सबैजना साथीहरूले भन्ने अपेक्षा राख्दछु। नमस्कार।